दर्शकवृन्द नमस्कार, सुरु गरौँ आजका मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 1246 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 11,144 जनाको PCR परीक्षण गर्दा थप 402 महिला र 844 पुरुषमा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 50,465 पुगेको छ। उनीहरूमध्ये 317 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 35,700 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 572 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये काठमाडौँमा 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै बाँकेमा 70, रूपन्देहीमा 51, कपिलवस्तुमा 44, सर्लाहीमा 42, नवलपरासीमा 37, काभ्रेमा 36, सप्तरी र मकवानपुरमा 35 35, कास्की र कैलालीमा 21 21, चितवनमा 18, बारामा 17, मोरङमा 16, स्याङ्जामा 12, झापा र पर्सामा 11 11, बर्दियामा 10 र बागलुङमा 9 जनामा संक्रमण पुष्टि भएको छ। नवलपुरमा 8, गुल्मीमा 7, रुकुम पश्चिम र सल्यानमा 6 6, तनहुँ र सुर्खेतमा 5 5, दाङ र पाँचथरमा 4 4, भोजपुर, दोलखा र धादिङमा 3 3, इलाम, उदयपुर, रौतहट, रामेछाप, पर्वत र अर्घाखाँचीमा 2 2 जना तथा खोटाङ, नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली, गोर्खा, लमजुङ, रोल्पा, डोटी, बाजुरा र बैतडीमा 1 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीको पहिरोमा अभिभावक गुमाएका बालबालिकाको संरक्षण र शिक्षाको व्यवस्था मिलाइएको छ। उनीहरूको पालन पोषण, संरक्षण र शिक्षाको जिम्मा एसओएस बालग्राम काभ्रेले लिएको हो। अभिभावक गुमाएका 7 जना बालबालिकाहरू 25 भदौमा एसओएस बालग्राम काभ्रे पुगिसकेका छन्। त्यहाँ उनीहरूको पालन पोषण, हेरचाह, स्वास्थ्य, शिक्षा लगायतका सबै सुविधासहित बस्ने व्यवस्था मिलाइएको जानकारी प्राप्त भएको छ। कोरोनाबाट उत्पन्न जटिल परिस्थितिका कारण विगत 7 महिनादेखि विभिन्न देशमा हजारौं नेपाली श्रमिक अलपत्र परेका छन्। सरकारले गरेको आग्रह बमोजिम आफ्नो फर्किने पालो कुरिरहेका उनीहरूको धरिएको बाँध टुट्न थालेको छ। बेखर्ची अवस्थामा सकसपूर्ण क्वारेन्टिनमा बसेकाहरूलाई लामो समयदेखि सरकारले स्वदेश फर्काउने आशा देखायो, तर अझै पनि फर्किने टुङ्गो नहुँदा उनीहरूमा आक्रोश पलाउनु अस्वाभाविक होइन। आइतबार साउदीको रियादमा सरकार विरुद्ध श्रमिकहरूले गरेको नाराबाजी यही आक्रोशको नतिजा थियो। अब अन्य देशहरूमा पनि त्यस्तै प्रदर्शनको जोखिम बढेको दूतावासहरूले बताएका छन्। विभिन्न क्याम्पमा एकत्रित रूपमा बसिरहेका अलपत्र श्रमिकहरूले त्यस्तै शैली पछ्याउने अवस्था रहेको दुबई स्थित दूतावासका एक अधिकारीले जानकारी दिएका छन्। सरकारले अलपत्र श्रमिकहरूलाई फर्काउन ढिलाइ गरेपछि 3 हप्ता अघि दुबईमा कार्यरत श्रमिकहरूले सरकारलाई असहयोग गर्ने भन्दै रेमिट्यान्सबाट होइन अवैध रूपमा हुन्डीबाट पैसा पठाउने अभियान सुरु गरेको जानकारी प्राप्त भएको छ। बिहिबारदेखि निषेधाज्ञा खुकुलो बनाएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यका आवत जावतको प्रावधानमा भने थप कडाई गरेको छ। काठमाडौँबाट बाहिर जान सम्बन्धित गन्तव्य स्थानको स्थानीय तहको सिफारिस पत्र, सम्बन्धित जिल्ला प्रशासन कार्यालयको अनुमति पत्र, अत्यावश्यक काम खुल्ने कागजात, तोकिएको निवेदन आवश्यक पर्ने काठमाडौँ जिल्ला प्रशासन कार्यालयद्वारा बिहिबार जारी सूचनामा उल्लेख छ। सवारी सहजीकरण पत्र लिन सम्बन्धित व्यक्ति स्वयं उपस्थिति हुनुपर्ने जानकारी प्राप्त भएको छ। मृत्यु संस्कार कर्मचारीको सरुवा, विदेश जाने व्यक्तिहरू लगायत अत्यावश्यकीय कामको लागि मात्रै आवत जावतमा सहजीकरण गरिने प्रशासकीय अधिकृत कमल प्रसाद पाण्डेले जानकारी दिएका छन्। अन्तर्विरोधको गुजुल्टो फुकाउने कसरत गरिरहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आज बस्दैछ। यही बेला एउटा न्यारेटिभ बनिरहेको छ, केपी शर्मा ओली र प्रचण्ड बीच पुनर्मिलन भयो, तर माधव नेपाल चाहिँ फेरि किनारामा धकेलिएका छन् र उनी असन्तुष्ट छन्। के नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री नेपालको असन्तुष्टि अझै जीवितै छ? कार्यदलको प्रतिवेदन र त्यसको आधारका अध्यक्ष द्वयले तयार पारेको प्रस्तावमा नेता नेपालले नोट अफ डिसेन्ट जनाउन लागेका हुन्। यिनै प्रश्नको उत्तरमा प्रधानमन्त्री ओलीसँग 4 दशक लामो सम्बन्ध रहेको र प्रचण्डसँग पनि 3 दशक भन्दा बढी संगत रहेको बताउँदै नेता नेपालले पार्टी विधि र पद्धतिको बाटोमा अग्रसर हुन थालेको सकारात्मक टिप्पणी गरे। म गीत गाएर हिँड्दिन, म पदको लागि तमासा देखाउने खालको मान्छे होइन र म चुनौतीको सामना गर्ने मान्छे हुँ भन्दै नेता नेपालले आगामी महाधिवेशनमा कार्यकर्ताले जे भन्छन् माधव नेपालले त्यही गर्ने जानकारी दिएका छन्।
बिहिबार सुर्खेतको वीरेन्द्रनगर स्थित मालपोत कार्यालयमा अत्याधिक भिड थियो। भिडमा कोरोना सर्ने चिन्ता भन्दा पनि कसले चाँडै सेवा लिने भनी सेवाग्राहीहरू बीच ठेलामठेल भइरहेको थियो। कार्यालयमा स्वास्थ्य सुरक्षा सावधानीका कुनै उपाय अपनाइएको थिएन, न हात धुने व्यवस्था न सेनिटाइजर। एक सेवाग्राहीले यही भिडबाट कोरोना फैलिने चिन्ता व्यक्त गरे। सरकारी कार्यालय र सार्वजनिक स्थलमा ठेलमेल छ, यसरी त कोरोना सर्न सक्छ, उनले भने। कार्यालयका प्रमुख लक्ष्मी खत्रीका अनुसार भिड नहोस् भनेर टोकन सिस्टम लागू गरिएको छ। एक दिनमा 50 जनालाई सेवा दिन्छौँ, अरू सेवाग्राहीको नाम टिप्ने र क्रमशः काम गर्ने व्यवस्था मिलाएका छौँ भनेर जानकारी दिइन्। साथै पहुँचको भरमा काम भइरहेको छ। टोकन लिएको एक साता बित्दा पनि आफ्नो पालो नआएको सुर्खेत पञ्चपुरीका उत्तम चपाईले बताए। एक हप्ता भयो टोकन लिएको, अझै पालो आएको छैन, काम कहिले हुन्छ कुन्नी, उनले प्रश्न गरे। तर पहुँच भएकाहरू भने एक घण्टामै काम सकेर जाने गरेको सामुदायिक सुधार संस्थाबाट मालपोत कार्यालयमा खटिएका स्वयंसेवक प्रेम बैगारले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईहरू पनि यस विषयमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,83,14,732, निको हुनेहरूको संख्या 2,32,06,227 र मृत्यु हुनेहरूको संख्या 9,13,128 पुगेको छ। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 45,59,725, निको हुनेहरूको संख्या 35,39,983 र मृत्यु हुनेहरूको संख्या 76,304 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 50,465, निको हुनेहरूको संख्या 35,700 र मृत्यु हुनेहरूको संख्या 317 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।